सबैजनालाई नमस्कार छ है साथीहरू। जिन्दगीको यथार्थ कथामा तपाईलाई फेरि पनि स्वागत छ। र एक दिनको त्यो घटना चाहिँ अर्को घटना छ। त्यो घटना कस्तो छ भने एक दिन त्यो बालिका चाहिँ स्कुलबाट घर आएको हुन्छ, 4 बजेको समय हुन्छ। उसको मम्मी दाउरा काट्न जङ्गल गएको हुन्छ र उसले आफ्नो भाइ बहिनी लिएर ऊ चाहिँ त्यहाँ घर पुग्छ। त्यति नै समयमा त्यो 4 बजेको समयमा उसको बाजे एक्कासी आउनुहुन्छ घरमा र मेरो देउता बिग्रियो, तिमीहरू बसेर, तेरो मम्मी बसेर अब तिमीहरू यो घरमा बस्न पाउँदैनौ भनेर पुरै भित्रको चामलहरू ल्याएर आँगनभरि छरिदिनुहुन्छ होइन। अनि त्यो लुगाहरू पुरै आँगनमा ल्याएर फालिदिनुहुन्छ, भाँडाहरू अनि पिठोहरू जम्मै ल्याएर आँगनमा फालिदिएर त्यसपछि आफू चाहिँ ढोकामा ताल्चा लगाएर तिमीहरू जहाँसुकै जाऊ भनेर जानुहुन्छ के। अनि त्यो बालिकालाई कस्तो पर्छ भने अब के गर्ने होला त्यति बेला त्यो बालिकाले अब के गर्ने होला, अब ताला लगाइदिनु भयो, अब कसरी बस्ने होला भनेर रुँदै आफ्नो भाइ बहिनीको हात समाउँदै बसिरहेको हुन्छ। अनि त्यतिखेर उसको मम्मी अलि साँझ साँझ पर्ने बेला आउनुहुन्छ र दाउराको भारी राखिसकेपछि त्यो सामानहरू पुरै आँगनभरि फालेको देख्दा उहाँ पनि रुनुहुन्छ र आफ्नो त्यो बालिकासहित उसका आफ्ना तिनवटा बच्चाहरूलाई सम्हालेर ठिकै छ, अब काहीँ बसिहालौँला, चिन्ता नगर, तिमीहरूलाई म पालिहाल्छु भनेर सान्त्वना दिँदै त्यसपछि एउटा सानो त्यो तलको अर्को त्यो सानो त्यो झुपडी थियो, दाउरा राख्ने झुपडी जस्तो, कुडा जस्तो हो, त्यसमा लगेर त्यो सामानहरू सबै उसले त्यो बालिकाले पनि आफ्नो मम्मीलाई सहयोग गर्छे। र त्यो दिन त्यसरी नै त्यसपछि अर्को त्यो सानो झुपडीमा सरेर तिनीहरू बस्ने गर्छन्। त्यसपछि केही वर्ष, लगभग 2 वर्ष जति त्यही झुपडीमा चाहिँ दिन बिताएको दिनहरू पनि छ होइन। त्यसरी त धेरै पटक निकाल्नु भएको छ घरबाट। अब यो चाहिँ अर्को कहानीमा अर्को भागमा भन्छु है साथीहरू। त्यो एउटा त्यो बालिकाको मस्तिष्कमा कस्तो छाप पर्यो होला त्यो चाहिँ महसुस गर्न सकिन्छ है साथीहरू।